एकदम होइन, अब वर्ल्ड कप चलिरहेको छ नि त 2026 देखि।
ओहो, अब ज्ञानै छैन, ज्ञानै नभएको कुरा कन्टेन्ट त।
म एउटा क्वेसन सोध्छु केटाहरूलाई। ल अब लाभाबाट जाउँ न त।
त्यही त नि।
ल के अरे, कसको फ्यान हो लाभा?
अब अहिलेको भन्नु पऱ्यो कि पुरानो भन्नु पऱ्यो कि?
ल होइन, तपाईँलाई जस्तै भनौँ न, मेसी मनपर्छ कि रोनाल्डो मनपर्छ कि नेमार, कसको फ्यान के?
मलाई त म त अब युनाइटेडको
अँ
फ्यान भएको भएर सुरुमा रोनाल्डोले चाहिँ राम्रो गरेको भएर
अँ
बेकमको पालादेखिको।
अँ भनेपछि एक वाक्यमा रोनाल्डोको फ्यान भनौँ न। अनि हाम्रो राजा
हजुर, हाम्रो दाजु जस्तै रोनाल्डो दाजु नै हो।
रोनाल्डोकै फ्यान।
पोर्चुगलमा बसिया
मन पर्नुको कारण
मन पर्नु कारण अब हार्डवर्क होइन, हार्डवर्क।
के, ह्यान्डसम भएर? अँ अँ अनि हाम्रो लाभा
हार्डवर्क हार्डवर्क, सधैँ फिट रहने मान्छे।
माइजौँ माइजौँ माइजौँ, इक्वल इक्वल एकदमै।
इक्वल हो रोनाल्डो। अनि के कारण भनौँ न, किन मन पर्यो?
के हुन अब उसको स्टार्टिङ फेजदेखिको स्ट्रगल पनि डेन्जर छ नि त उसको, त्यही भएर पनि मन पर्यो।
अँ अँ अँ
मान्छे आफैमा पनि राम्रो छ।
खेल राम्रो खेल्यो, मेन त खेल राम्रो खेल्यो।
अँ
स्ट्रगलले गर्दा नै राम्रो भएको नि त।
अँ भन्नाले
यतिकै त केही पनि हुँदैन होला। मेन कुरो स्ट्रगलै हो।
भनेपछि तिनैजना रोनाल्डोको फ्यान होइन?
अनि तपाईँ?
म नि रोनाल्डोकै हो, म यसको बारेमा भन्छु। ल मेसीको बारेमा नि के भनौँ न, फेरि मेसीको फ्यानहरू रिसाउला होइन। ल मेसीको बारेमा नि एक एक शब्द जफ्नु त।
मेसी नि अब रोनाल्डो बराबरकै प्लेयर हो होइन, दुईजना आफ्नो ठाउँमा राम्रो छ, दुइटै बेस्ट।
होइन, दुईजना आफ्नै ठाउँमा आफै बेस्ट छन्।
तर मेसीलाई त मेसीको फ्यानहरूले भन्नुहुन्छ कि के अरे माथिबाटै पठा हुन्छ नि फुटबलकै लागि भने के भन्नुहुन्छ यस?
हामी त्यस्तो हो, अहिले प्रुभ गरेछ, मान्नु पऱ्यो।
अँ भनेपछि गड गिफ्ट।
ए प्रुभ गरिसकेको छ।
लौ नै, यो पनि चबाउँदै गर्नु।
ल रोनाल्डोको फ्यान हो सबैजना। ए ल
लौ न।
खाऊ।